सन्दिप लामिछाने होटलमा गइयो, घुमियो, सबै थोक गरियो। मैले पहिला पनि भनेको थिएँ। अनि सन्दिप लामिछानेले फोन उठाएन भनेर अनि 5 महिना पछाडि मुद्दा हालियो, जबरजस्ती करेनी गर्यो भनेर। हिजो एउटा देश चिनाउने क्रिकेट खेलाडी सन्दिप लामिछानेलाई पनि लगेर, एउटा देशको नवरत्न थियो, एउटा देशको मोती थियो, एउटा देश चिनाउने मान्छे थियो, त्यो मान्छेलाई पनि लगेर सिद्ध्याइयो, जेल हालियो। म न्यायाधीशलाई दोषी भन्दिनँ, सन्दिप लामिछानेलाई पनि दोषी भन्दिनँ। यहाँ कस्तो खालको फैसला गरेको छ भने अस्ति हाम्रो अभियानको चेलीबेटीहरू काठमाडौँमा जाँदाखेरि तपाईँहरूले देख्नुभयो नि, राति नै आएर खेद्न खोजेको तपाईँहरूलाई थाहा छ नि, आधी लुगामा। त्यसको निवेदन दिँदाखेरि अहिलेसम्म लिएको छैन। तर के भन्छ भने वर्ष 26 की गौशाला नामक कि के भन्छ, वर्ष 26 की गौशाला नाम की समीक्षा भन्छ। को हो त समीक्षा भनेको? सन्दिप लामिछाने त सन्दिप लामिछाने भयो, समीक्षा भनेको को हो त? उसलाई बाहिर ल्याउँदैन। हेर्नुहोस्, हेर्नुहोस् कसरी गरेको छ। त सन्दिप लामिछानेलाई पक्रिन सक्ने, तपाईँको लिटल बुद्धलाई पक्रिन सक्ने, कहिले कहिले दुर्गा प्रसाईलाई पनि पक्रिन खोज्छ, तर सकेका छैन। कुरा बुझ्नु भएन? सक्नेले त्यो भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने मान्छेलाई किन पक्रेन? दिनको 2000 किलो सुन जान्छ भारत, नक्कली नोटको, भारतीय नक्कली नोटको कारोबार हुन्छ यो देशबाट भारतमा जान्छ, यहाँबाट बङ्गलादेशबाट बनिएर आउँछ, पाकिस्तान बनिएर नक्कली नोट आउँछ, यहाँबाट भारत जान्छ। मलाई थाहा छैन देश कसरी चलाउनुपर्छ भनेर। म एमाले, म काङ्ग्रेस भनेर हिँडेका छन् यहाँ राम्रैको। म युवा सङ्घ, केपी ओली हेर्नुहोस् त्यस्तै ढाँट। अब प्रचण्डको कुरै नगरौँ, शेरबहादुर देउपाको त्यही हो ताल, होल्याप ल्याप होल्याप ल्याप गरेको छ, पैसै मात्रै खाएको छ। तपाईँहरू काङ्ग्रेस एमाले माओवादी के हो अब तपाईँहरू भन्नुहोस् त? आजदेखि नेपाली होइन, अप्रत्यक्ष रूपमा तस्करहरूले चलाएको देश हो। त्यसमा पनि 16 परिवार मारवाडी छ, व्यापार गर्दैछन्, अघोषित रूपमा उनीहरूले शासन चलाउँदैछन्। त्यो शासन नचलाएका थियो भने नि त्यो लाइन काटेको लाइन जोडिँदैन थियो बिजुलीको। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि नि तपाईँ हामी सबै बदुवा मजदुर हौँ। त्यसले गर्दाखेरि अहिले दुर्गा प्रसाई, मैले पोहोरको साल यो अभियान सुरु गर्दाखेरि माफिया हो दुर्गा प्रसाई आफ्नो भन्थे, आफ्नो ऋणको लागि भन्थे। मेरो ऋणको लागि चिन्ता गर्नु पर्दैन, मेरो प्रशस्त सम्पत्ति छ, मैले धितो राखेको छु, धितो राखेर दिएको, मेरो अनुहार हेरेर दिएको होइन। मैले भनिरहेको छु के भन्दाखेरि 7%मा लिएको ब्याज तिमीले आज 18% किन पुर्याएको? मेरो कुरा त्यहाँ हो, मेरो कुरा त्यहाँ हो, कुरा मेरो नराम्रो होइन। अनि यहाँ मैले केही सुन्छु, यहाँ ब्याङ्कका म्यानेजरहरू भन्छन् अरे दुर्गा प्रसाईको अभियानमा लागेको छौ, तिर्दिहाल्छ नि त्यसले न। यिनीहरूलाई एउटा कुरो के भन्छ भने दुर्गा प्रसाईले हो तिर्दिन्छ, तिमीहरूले अहिले धनी पूर्जा राख्दै गर, दुर्गा प्रसाईको अभियान सफल भएर दुर्गा प्रसाई ठाउँमा पुगेका दिन तिमीहरूको धनी पूर्जा तिमीहरूको गल्लीमा हुन्छ, नयाँ भूमि सुधार मन्त्री आउँछ, नयाँ प्रधानमन्त्री आउँछ, त्यसले नयाँ धनी पूर्जा दिन्छ, जग्गा फुकुवा भएको दिन्छ। मलाई थाहा छैन देश कसरी चलाउनुपर्छ भनेर।